रूपन्देहीको तिलोत्तमा नगरपालिका वडा नम्बर 2 मा आज सार्वजनिक सुनवाई कार्यक्रम सम्पन्न भएको छ। तिलोत्तमा नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष दिलबहादुर भट्टराईको अध्यक्षतामा कार्यक्रम सम्पन्न भएको थियो। तिलोत्तमा नगरपालिका वडा नम्बर 2 को आयोजना तथा लुम्बिनी मिडिया हब परालीको सहकार्यमा कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रममा बोल्दै तिलोत्तमा नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष दिलबहादुर भट्टराईले वडा नम्बर 2 का विकासका विभिन्न योजनाहरू सञ्चालन भएको भन्दै अझै पनि आर्थिक अवस्थाले भने जति काम गर्न नसकेको बताउनु भएको छ।
हामीलाई पैसाको अभाव छ, हाम्रो बजेट फर्सट हुन्न भन्न पर्दैन। हामीले साना बाटाहरूलाई अझै धेरै काम गर्न छ र यो साना बाटाहरूमा काम गर्दा गर्दै पनि यो राज्यको नीति हामीले स्थानीय सरकारले नीति बनाउँदाखेरि प्रदेश सङ्घलाई नबालिने गरी हामीले नीति बनाउनुपर्छ। हाम्रो खुसीले, हाम्रो वडाले, हाम्रा नगरपालिकाले पनि हामीले चाहेको मात्रै हुँदैन, सरकारको नीतिलाई नबालिने गरी हामीले नीति बनाउनुपर्छ स्थानीय सरकारले पनि। र त्यसको आधारमा हाम्रो अझै पनि हिलाम्ने बाटा छन्, 231वटा बाटा छन् हाम्रा टोटल 2 नम्बर वडामा। त्यसमा हामीले ठुला बाटाहरू अझै एउटा बाटो रहेको छ। अब आउँदो 2084 पछिमा यी साना बाटाहरू पनि अवश्य सबै पिच हुनेछन्।
कार्यपालिका सदस्य सावित्रा पन्थी आचार्यले वडाका सबैको सहकार्यले भौतिक विकास सँगसँगै सामाजिक विकासमा काम गर्न सकिएको बताउनु भएको थियो। उहाँले महिला, बालबालिका तथा अन्य क्षेत्रमा आगामी आर्थिक वर्षमा कार्यक्रमहरू ल्याउने बताउनु भएको छ। वडा सदस्य डोलबहादुर थापा, पूर्णकला भट्टराई विकले फोहोर व्यवस्थापन, महिला स्वास्थ्य, रोजगारी लगायतका विषयमा सहभागीले राखेका जिज्ञासाको जवाफ दिनुभएको थियो। कार्यक्रममा बोल्दै वडा सचिव अनिता शर्माले सेवाग्राहीको काम समयमै गरिएको बताउनु भएको छ। विभिन्न दलका अध्यक्ष तथा प्रतिनिधिहरूले जनताको कामलाई सम्बोधन हुने गरी वडा नम्बर 2 मा काम भएको बताउनु भएको छ। कार्यक्रममा विकास निर्माण, सरसफाई, हरियाली प्रवर्धन, कृषि, सिँचाइ, यातायात, शिक्षा, सडक, स्वास्थ्य सम्बन्धी समस्या समाधान, टोल विकास लगायत स्वच्छ खानेपानी, रोजगारी लगायतका विषयमा वडावासीले चासो तथा गुनासो राख्नु भएको थियो। लुम्बिनी मिडिया हब परालीका कार्यालय प्रमुख प्रकाश गौतमको सञ्चालनमा कार्यक्रम सम्पन्न भएको थियो। सहकर्मी प्रकाश गौतम, देवबहादुर थापा, कल्पना चौधरीको सहयोगमा यमुना जीसी चौधरीको रिपोर्ट।